दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य लाइभमा आइसकेँ है। अति पवित्र श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धको दशम अध्यायको आज व्याख्या है। भागवतमा 10वटा लक्षण छन्। अब यी लक्षण छ, यसभित्र के के रहेछन् त? द्वितीय स्कन्धको दशम अध्यायको पाठसहित कथा पनि हजुरहरूमाझ अब एक घन्टा मिले जति समय मिल्छ त्यति समय म लाइभमा र म भिडियो पनि पछि राख्नेछु। सबजना जोडिँदै जानुहोस् है। लाइक सब्सक्राइब सेयर गर्दै जानुहोला यो गार्गी चौलागाई युट्युब च्यानललाई। सबैलाई स्वागत छ। म पाठ सुरु गरेँ है त, सुन्दै जानुहोस् है। श्रीमद्भागवत महापुराणम अथ दशमो अध्याय द्वितीय स्कन्ध। श्री शुक उवाच। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। दशमस्य विशुद्ध्यर्थं नवानामिह लक्षणं वर्णयन्ति महात्मानः श्रुतेनार्थेन चाञ्जसः। भूतमात्रेन्द्रियधियां जन्म सर्ग उदारितः ब्रह्मणो गुणवैषम्याद् विसर्गः पौरुषस्मृतः। स्थितिर्वैकुण्ठविजयः पोषणं तदनुग्रह मन्वन्तराणि सद्धर्म उतयः कर्म वासना। अवतारानुचरितं हरेस्यानुवर्तिनां सतामीश कथा प्रोक्ता नानाख्यानुपबृंहिता। निरोधस्यानुशयनमात्मनः सह शक्तिभिः मुक्तिर्हित्वान्यथारूपस्वरूपेण व्यवस्थितिः। आवासस्य निरोधस्य यतः साध्यवसीयति साश्रयः परं ब्रह्म परमात्मेति शब्द्यते। योऽध्यात्मिकोऽयं पुरुषः सोऽसावेवाधिदैविकः यस्तत्रोभयविच्छेदः पुरुषो ह्यधिभौतिकः। एकमेकतराभावे यदा नोपलभामहे त्रितयं तत्र यो वेद स आत्मा स्वश्रयाश्रयः। पुरुषोन्नं विनिर्भिद्य यदासौ स विनिर्गतः आत्मनो यनमन्विच्छन्नोपसहस्राक्षित् शुचिः शुचिः। न स्ववात्सित् स्वसृष्टासु सहस्रं परिवत्सरान् तेन नारायणो नाम यदापः पुरुषोद्भवः। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च यदनुग्रहतः सन्ति न सन्ति यदुपेक्षया। एको नानात्वमन्विच्छन् योगतल्पात् समुत्थितः। वीर्यं हिरण्मयं देवो मायया व्यसृजत्त्रिधा। अधिदैवमथाध्यात्ममधिभूतमिति प्रभु। अथैकं पौरुषं वीर्यं त्रिधा विद्यत तच्छृणु। अन्तःशरीराकाशात् पुरुषस्य विचेष्टतः ओजसः बलं जज्ञे ततः प्राणो महानसु। अनुप्राणन्ति यं प्राणः प्राणन्तं सर्वजन्तुषु। अपानन्तमपानन्ति नरदेवमिवानुगः। प्राणेनाक्षिपतात्सुत्रिणन्तरा जायते विभो। पिपाशतो जक्षतश्च प्राङ्मुखं निरभिद्यतः। मुखतस्तालु निर्भिन्नं जिह्वा तत्रोपजायते। ततो नानारसो जज्ञे जिह्वाया योधिगम्यते। जिह्वाया योधिगम्यते। विवक्षोर्मुखतो भुम्नो बहिर्भागे व्याहृतं तयो। जले वै तस्य सुचिरं निरोधः समजायतः। नासिके निरभिद्येतां दोधूयति न पश्यति। तत्र वायुर्गन्धवहो घ्राणो न च जिघृक्षतः। यदात्मनि निरालोकमात्मानं च दिदृक्षतः। निर्भिन्ने ह्यक्षिणी तस्य ज्योतिश्चक्षुर्गुणग्रह। बोध्यमानस्य ऋषिभिरात्मनस्तज्जिघृक्षतः। कर्णौ च निरभिद्येतां दिशश्रोत्रं गुणग्रह। हेर्नुहोस् है, भागवतको पाठ हो यो चाहिँ दशौं अध्यायको है।
वस्तुनो मृदुकाठिन्य लघु गुरुोष्ण शीततां जिघृक्षतस्त्वं निर्भिन्ना तस्यां रोममहीरुहा। तत्र चान्तर्बहिर्वातस्त्वचालब्धगुणो वृतः हस्तौ रुरुहतोस्तस्य नानाकर्म चिकीर्षया। तयोस्तु बलवान् निद्रा आदानमुभयाश्रयं गतिं जिगीषतः पादौ रुरुहातेऽभिकामिकां पद्म्यां यज्ञ स्वयं हव्यं कर्मभिः क्रियते नृभिः। निरभिद्यत शिश्नो वै प्रजानन्दामृतार्थिना उपस्थासीत् कामानां प्रियं तदुभयाश्रयम्। उदिशिक्षोर्धातुमलं निरभिद्यत वै गुदं ततपायस्ततो मित्र उत्सर्ग उभयाश्रयः। आसीश्रीप्सो पुरः पुर्या नाभिद्वारमपानतः तत्र पानस्ततो मृत्यु पृथक्तमुभयाश्रयम्। आदिति स्वरन्नपानानामासन् कुक्षन्त्रनाड्यय नद्यसमुद्रास्तयोस्तुष्टिपुष्टि तदाश्रये निधिध्यासोरात्ममायां हृदयं निरभिद्यत। ततो मनसन्द्र इति सङ्कल्पः कामैव च। त्वक्चर्म मांसरुधिरा मेदोमज्जास्थिघातवः धातवः भूम्यप्तो तेजोमया सप्त प्राणो व्योमाम्बुवायुवि गुणात्मकानीन्द्रियाणि भूतादि प्रभवा गुणः। मनः सर्वविकारात्मा बुद्धिर्विज्ञानरूपिणी। एतद्भगवतो रूपं थूलं ते व्याहृतं मया मयादिभिः सावरणैरष्टभिर्बहिरावृतम्। अतः परं सूक्ष्मतममव्यक्तं निर्विशेषणम्। अनादिमध्यनिधनं नित्यं वाङ्मनसः परम्। अमुनि भगवद्रूपे मया ते ह्यनुवर्णिते। उभे अपि न गृह्णन्ति माया सृष्टि विपश्चितः। सवाच्यवाचकतया भगवान् ब्रह्मरूपदृक् नामरूपक्रिया धत्ते सकर्मा कर्मकः परः। प्रजापतिन् मनुन् देवान् ऋषीन् पितृगणान् पृथक् सिद्धचारणगन्धर्वान् विद्याद्ग्रासुरगुह्यकान् किन्नराप्सरसो नागान् सर्पान् किं पुरुषान् नरान् मातृरक्षपिशाचांस प्रेतभूतविनायकान् कुष्माण्डो माधवेतालान् यातुधानान् ग्रहानपि खगान् मृगान् पशून् वृक्षान् गिरीन् नृपसरीसृपान् द्विविधा चतुर्विधा यन्ये जलस्थलनभौकश कुशला कुशला मिश्रा कर्मणां गतयस्तुइमां। सप्तम रजस्तमैति तिस्रसुरनृनारकः तत्राप्येकैकशो राजन् भिद्यन्ते गतयस्त्रिधा। यदैकैकतरोऽन्याभ्यां स्वभाव उपहन्यते स एवेदं जगद्धाता भगवान् धर्मरूपदृक् पुष्णाति थापयन् विश्वं तिर्यं नरसुरादिभिः। ततः कालाग्निरुद्रात्मा यत्सृष्टमिदमात्मना सन्नियच्छति तत्काले घनानीकमिवानिलः। इत्थं भावेन कथितो भगवन् भगवत्तमः। नोत्थं भावेन हि परं द्रष्टुमर्हन्ति सूरय। नास्य कर्मणि जन्मादौ परस्यानुविधीयते। कर्तृत्व प्रतिषेधार्थं माययारोपितं हि तद्। अयं तु ब्रह्मणः कल्प सविकल्पम् उदारितः। विधि साधारणोऽन्यत्र सर्गा प्राकृतवैकृता। परिमाणं च कालस्य कल्पलक्षणविग्रहं यथा पुरस्ताद् व्याख्यास्ये पाद्मं कल्पमथो शृणुः। शौनकवाच यदाहनो भवान् सुतक्षता भागवतोत्तम चचार तीर्थानि भुवस्त्यक्ता बन्धून् सुदुस्त्यजान्। कुत्र कौसारवेस्तस्य संवादोऽध्यात्मसंश्रितः यद्वा स भगवांस्तस्मै पुष्टतत्तमुवाचः। ब्रूहि नस्तदिदं सौम्य विदुरस्य विचेष्टितं बन्धुत्यागनिमित्तं स तथैवागतवान् पुनः। श्रुतवाच राज्ञा परीक्षिता पृष्टो यदवोचन महामुनि तद्वोभिधास्य शृणुत राज्ञ प्रश्नानुसारतः। राज्ञः प्रश्नानुसारतः। हरि ओम तत्सते। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कति राम्रो पाठ हेर्नुहोस् त, अति दिव्य छ यो। हजुरहरू सबैले भागवतको एक अध्याय भए पनि पाठ सुन्नुभयो, बडा खुसी लाग्यो हजुर। पाठै बडा महत्त्वपूर्ण छ हजुर। भागवतको एक एक श्लोक त्यति मार्मिक छ।
अब यो दशम अध्यायको म व्याख्या बिस्तारै यो श्लोकले के के भन्न खोज्यो त है, म दुईवटा भाग गरेर भिडियोमा चाहिँ दुईटा भाग हुन्छ, दुईटा भाग बनाउँछु। म लाइभ चाहिँ सिरियल्ली बताउँदै जान्छु, जोडिँदै जानुहोस् है। सबैजनाले लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला है। मैले हजुरहरूलाई यति मात्रै तिनवटा काम हजुरहरूलाई जिम्मा दिएँ मैले। यस्तोमा छोइदिने, सब्सक्राइब गर्ने, त्यहाँ सब्सक्राइब भनेर लेखेको छ अङ्ग्रेजीमा छोइदिने, माथि बटन छ त्यहाँ घन्टीमा छोइदिनु होला, सेयर गरिदिनु होला, हरे कृष्ण कमेन्ट लेख्नु होला है। एउटा हरे कृष्ण अथवा नसक्नेले ओम मात्रै भए पनि लेख्नु होला, लेख्दै जानु होला। एउटा नाम नै काफी छ कलिकालमा है। अब म यसको व्याख्या सर बताउँछु। अति पवित्र छ है यो दशम अध्यायका श्लोक कतिवटा रहेछन्? 51 श्लोक रहेछ है दशम अध्यायको। यो चाहिँ भागवतका 10वटा लक्षण। पुराण हुनको लागि 5वटा लक्षण हुनु अनिवार्य छ। यहाँ चाहिँ 10वटा लक्षण छ भागवतमा। हेर्नुहोस् त, यहाँ प्रश्न गर्नुभयो शुकदेव स्वामीजीले भन्नुभयो राजा परीक्षितलाई, यस भागवत पुराणमा सर्ग विसर्ग स्थान पोषण ऊति मन्वन्तर ईशानुकथा निरोध मुक्ति र आश्रय गरिएका यी 10 विषयहरूको वर्णन गरेका छ है। भागवतको यो अध्यायमा, यो भाग पुराणमा चाहिँ सर्ग विसर्ग के के रहेछन् 10वटा विषय सुन्नुहोस् है। सर्ग विसर्ग यति व्याख्या गरेका रहेछ भागवत, यति समेटेको छ। सर्ग विसर्ग स्थान पोषण ऊति मन्वन्तर ईशानुकथा निरोध मुक्ति र आश्रय, यति 10 विषयहरूको भागवतमा वर्णन गरेका छ। यी 10वटा कुरा मात्रै जान्यौँ भने पनि हामीले धेरै कुरा बुझ्यौँ हजुर। भागवतको मुख्य प्रतिपादन गरेको विषय यति हो है। यी कुराहरू बुझ्नुपर्ने कुरा, बुझ्नै पर्ने कुराहरूमा चाहिँ सार सार कुराहरू चाहिँ म भागवतको छुटाउँदिनँ। अब म लाइभमा भिडियो पनि अपलोड गर्दै जान्छु, सुन्दै जानु होला है। भागवतले बताउन खोजेका मुख्य मुख्य पोइन्टहरू लिएर सधैँ आउँछु लाइभमा। यस भागवत ग्रन्थमा दशौं आश्रय तत्त्वको तत्त्व ज्ञान गर्नको लागि महात्माहरू अरू 9वटा लक्षणहरूको स्वरूप तुत्यादि स्थानमा श्रुतिद्वारा साक्षात वर्णन गर्दछन्। हेर्नुहोस् है, यो यहाँ के भनेको छ, दशमस्य विशुद्ध्यर्थम, दशौं आश्रय तत्त्वको तत्त्वज्ञान गर्नको लागि महात्माहरू अरू 9 लक्षणहरूको स्वरूप, दशौं आश्रय तत्त्व बुझाउनको लागि अगाडिका 9वटा लक्षण ल्याइए। 9वटा लक्षण किन ल्याइए त भन्दा दशौं आश्रय तत्त्व बुझाउनको लागि। ल हेर्नुहोस् त कति राम्रो कुरा है। ल थानमा लक्षणहरूको स्वरूप तुत्यादि थानमा श्रुतिद्वारा साक्षात वर्णन गर्दछन् भने तत्तत् आख्यानमा तात्पर्य वृत्तिद्वारा वर्णन गरिन्छ। कतिपय कुराहरू चाहिँ अत्यन्त गूढ रहस्य, बुझ्नलाई पनि कठिन हुन्छन्। ती कुराहरू कुन कुन कुराहरू हजुरहरूलाई बुझ्न कठिन भयो त्यो कुराहरू कमेन्टमा लेखिदिनु होला है। मलाई थाहा हुन्छ हजुरहरूले अनि सुन्नु भएको रहेछ, मलाई बडा खुसी लाग्छ। अनि त्यसको व्याख्या अनि फेरि म अर्को दिन छलफल गर्न पाउँछु, हजुरहरूलाई म बुझाउन चाहन्छु है। भूत अर्ध तेस्रो नम्बरको श्लोकमा यहाँ के भनियो भने ईश्वरको प्रेरणाले प्रकृतिका गुणहरूमा है, ईश्वरको प्रेरणाले प्रकृतिका गुणहरूमा क्षोभ भएर रूपान्तरण हुँदा जुन आकाश आदि पञ्चमहाभूत है, यी त सबै सृष्टिक्रम बताउने क्रममा मैले बताएको छु। ईश्वरको प्रेरणाले प्रकृतिका गुणमा क्षोभ उत्पन्न भएर रूपान्तर हुँदा जुन आकाश आदि पञ्चमहाभूत, शब्द आदि तन्मात्रा, इन्द्रियहरू, अहङ्कार र महतत्व उत्पत्ति हुन्छ। यो सृष्टिक्रम बताउने क्रममा मैले बताएकी छु है, नबुझे म फेरि पनि बताउँछु। त्यसलाई नै सर्ग भनिन्छ। यो चाहिँ सृष्टिक्रम, सर्ग भनेको सृष्टि हो है। सर्ग भनेको के रहेछ? सृष्टिक्रम, सृष्टिलाई सर्ग भनिन्छ। विराट पुरुषबाट उत्पन्न हुनुभएका ब्रह्माजीबाट हुने विभिन्न चराचर सृष्टिलाई चाहिँ विसर्ग लीला भनिन्छ। शब्द आदि पञ्चमहाभूत, तन्मात्रा, इन्द्रिय, अहङ्कार, महतत्व उत्पत्तिलाई चाहिँ सर्ग भनियो। विराट पुरुषबाट उत्पन्न हुने ब्रह्मादिबाट जुन सृष्टि हुने चराचर जगतको सृष्टि छ नि, यो चाहिँ विसर्ग लीला हो। यी सृष्टिक्रम नभएको कुनै पनि पुराण हुँदैन हजुर। पुराण बन्नैको लागि पहिला सृष्टिक्रमकै व्याख्या चाहिन्छ। हरेक पुराणमा, उपपुराणमा, औपपुराण जति छन् इति यावत पुराण, ती सबै पुराणमा सृष्टि, सर्ग र विसर्ग लक्षण अनिवार्य हुनु पर्यो है। यो पनि बुझ्नु पर्यो। मैले चाहिँ 10 लक्षणको आज विशद राम्रोसँग हजुरहरूलाई बुझाउनको लागि मैले यो अध्याय लिएर आएकी छु है। अब प्रतिक्षण नाशतिर अग्रसर भइरहेको सृष्टिलाई, प्रतिक्षण नाशतिर अग्रसर भइरहेको सृष्टिलाई एक मर्यादामा स्थित राख्नाले, एक मर्यादामा स्थित राख्नाले भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ, भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसलाई नै स्थिति भनिन्छ। के रहेछ? प्रतिक्षण नाशतिर अग्रसर भइरहेको सृष्टिलाई चाहिँ मिलाएर, स्थिति मिलाएर हैन, सृष्टि भइसकेको नाशतिर अग्रसर भइसकेको सृष्टिलाई चाहिँ स्थिति भनेको एक मर्यादामा स्थित राख्नाले भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसलाई स्थिति भनिन्छ। स्थिति लीला है, स्थिति भनेको यो रहेछ। आफूद्वारा सुरक्षित सृष्टिमा भक्तहरूमाथि उहाँको जुन कृपा हुन्छ, उहाँको जुन कृपा हुन्छ त्यसैलाई पोषण भनिन्छ है। यो सर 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 यो 10 लक्षणको परिभाषा यहाँ आइसकेको छ। पोषण भन्दछन् मन्वन्तरका अधिपतिहरू जुन भगवत भक्ति र प्रजापालन रूप शुद्ध धर्मको अनुष्ठान गर्छन्, शुद्ध धर्मको अनुष्ठान गर्दछन्, त्यसैलाई मन्वन्तर भनिन्छ। कहाँसम्म पुग्यो? सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तरसम्म पुगिसक्यो है। कर्मद्वारा बन्धनमा पार्ने जीवको वासनालाई, ल उति भने चाहिँ त्यो रहेछ। कर्मद्वारा बन्धनमा पार्ने जीवको वासनालाई चाहिँ उति भनिन्छ। उति लक्षण हो नि त सप्तम स्कन्ध। के हो? सद असद वासना र मिश्र वासनाको व्याख्या छ। हिरण्याक्ष हिरण्यकश्यपको चरित्र हेर्नुहोस् है। भगवानका विभिन्न अवतार र उहाँका प्रेमी भक्तहरूको विभिन्न आख्यानले युक्त भएका गाथालाई ईशानु कथा भनिन्छ। यो नवम स्कन्ध। अझ यहाँ होइन, ईशानु कथा भनेको अष्टम स्कन्ध होइन, अष्टम स्कन्ध, मन्वन्तर अष्टम स्कन्ध। जब भगवान योग निद्रालाई स्वीकार गरेर शयन गर्नुहुन्छ त्यस समयमा संसारका सम्पूर्ण जीवहरू है, सम्पूर्ण जीवहरू आफ्ना उपाधिहरूका साथ भगवानमा लीन हुन्छन्। यही उपाधिसहित जीवहरूको भगवानमा लीन हुनुलाई चाहिँ निरोध भनिन्छ। दशम स्कन्ध लीला के हो त? निरोध लीला हो। ल दशम स्कन्ध लीला के हो? निरोध लीला हो। निरोध भनिन्छ। अज्ञान कल्पित कर्तृत्व, भोक्तृत्व आदि अनात्मा भावको परित्याग गरेर आफ्नो वास्तविक स्वरूप परमात्मामा स्थित हुनुलाई चाहिँ मुक्ति भनिन्छ। ल वास्तविक आफ्नो स्वरूप परमात्मामा स्थित हुनुलाई चाहिँ मुक्ति भनिन्छ। कति राम्रा कुराहरू है। अहिलेसम्म मैले के बताएँ त भन्दा 10 लक्षणको सामान्य परिचय। यो चाहिँ 6 श्लोकसम्म यति छ। अब भन्दै जान्छु है म। भगवान भने के रहेछ सुन्नुहोस् है त। यो चराचर जगतको उत्पत्ति र प्रलय जुन तत्त्वबाट प्रकाशित हुन्छ त्यसैलाई आश्रय तत्त्व भनिन्छ। शास्त्रमा त्यही तत्त्वलाई परब्रह्म र परमात्मा भनिएको छ। के रहेछ त? यो चराचर जगतको उत्पत्ति प्रलय जुन तत्त्वबाट देखिन्छ हुन्छ त्यसैलाई आश्रय तत्त्व भनिन्छ। शास्त्रमा त्यही आश्रय तत्त्वलाई नै परमात्मा भनिन्छ। स आश्रय परब्रह्म परमात्मेति शब्दते। कति राम्रो श्लोक, 7औं श्लोक है यो 2 तृतीय अध्यायको। अब त्यसपछि यहाँ सुन्नुहोस् है, यो जुन नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव हो, यो जुन नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव हो, त्यो इन्द्रियहरूको अधिष्ठात्री देवता सूर्यको रूपमा पनि छ, सूर्यको रूपमा पनि छ, जसबाट एउटैमा आध्यात्मिक आधिदैविक भेद हुन्छ, त्यस्तो दृश्य देहलाई आधिभौतिक पुरुष भनिन्छ। आधिदैविक आधिभौतिक है, यहाँ हेर्नुहोस् है, तीन प्रकारको दोष भनिन्छ। ल हेर्नुहोस् है, जसबाट एउटैमा आध्यात्मिक र आधिदैविक भेद हुन्छ त्यस्तो दृश्यलाई आधिभौतिक पुरुष भनिन्छ। यी तीनवटा मध्ये यदि एउटाको अभाव भयो भने अरू दुईवटाको उपलब्धि सम्भव छैन है। यी तिनैवटालाई जसले जान्दछ त्यही परमात्मा सबैको अधिष्ठान तत्त्व, आश्रय तत्त्व हो।
आदि भौतिक, आदि दैविक, आध्यात्मिक जसले हेर्न छ उसको आश्रय ऊ स्वयं हो, अरू कुनै उसको आश्रय होइन। उसको आश्रय ऊ स्वयं हो, अरू कुनै उसको आश्रय होइन। कस्तो कुराहरू, कति यो तात्विक कुराहरू है यो चाहिँ। जब पूर्वोक्त विराट पुरुष ब्रह्माण्डलाई फोरेर निस्कियो, त्यसपछि त्यसले आफू बस्नको लागि ठाउँ खोज्न लाग्यो। त्यसपछि आफू बस्नका लागि त्यस पवित्र विराट पुरुषले अत्यन्त पवित्र जलको सृष्टि गर्यो। ल, आफै बस्नलाई बनाएको हो जल, जल भने है। विराट पुरुष नरबाट उत्पन्न भएकाले जलको नाम नार पर्न गयो। जललाई नार पनि भनिन्छ है। आफूबाट उत्पन्न भएको जलमा सुत्ने हुनाले, भगवानबाटै उत्पन्न भएको जलमा सुत्ने भएको हुनाले विराट पुरुषको नाम नारायण रहन गयो। कति राम्रो पवित्र कुरा आयो हजुर। सबैजना नछुट्टिनु होला है, जोडिँदै जानु होला। अनि उहाँ नारायण भगवानको कृपाबाट नै द्रव्य, कर्म, काल, स्वभाव, जीव आदिको सत्ता सिद्ध हुन्छ। सत्ता सिद्ध हुन्छ। उहाँको उपेक्षा गरेको खण्डमा कुनै पनि वस्तुको अस्तित्व सिद्धि हुँदैन। उहाँको उपेक्षा गरेको खण्डमा चाहिँ कुनै पनि वस्तुको अस्तित्व सिद्धि हुँदैन भगवानको। हेर्नुहोस् है, अब कति राम्रो कुराहरू। 12औं अध्याय श्लोकमा पुगेँ म। ती अद्वितीय भगवान नारायणले योग निद्राबाट जागेर अनेक हुने इच्छा गर्नुभयो। भगवान नारायणले योग निद्राबाट जागेर अनेक हुने इच्छा गर्नुभयो। तब आफ्नो मायाले उहाँले अखिल ब्रह्माण्डका बीज रूप आफ्नो सर्वगुण सुवर्णमय वीर्यलाई तीन भागमा विभक्त गर्नुभयो। मैले सरर बताइरहेको छु, एकदम तीक्ष्ण भएर सुन्नुहोस् है। अनि विभक्त तीन भागमा के गर्नुभयो त? आदिदैव, अध्यात्म र अधिभूत, तीन भागमा यसरी विभक्त गर्नुभयो। म यति मार्मिक कुराहरू बताएको छु, धेरै ध्यान दिएर सुनेन भने बुझिँदैन है प्रभु। सबैजनाले एकदम शान्त भएर आनन्दसँग सुन्नुहोला है। यो त यस्तो ज्ञानमा पाइँदैन हजुर, यस्तो दिव्य ज्ञान पाइँदैन। जोडिँदै जानुहोस् है। त्यसपछि विराट पुरुषको एकै वीर्य तीन भागमा कसरी विभक्त भयो भन्ने कुरो अब मबाट सुन्नुहोस्। विराट पुरुष यताउति हल्लाउँदाखेरि होइन, विराट पुरुष यताउति हल्लाउनु भयो। हल्लाउँदाखेरि उहाँको शरीरभित्रको आकाशबाट इन्द्रिय बल, मनोबल र शरीर बलको उत्पत्ति भयो। हल्लिँदाखेरि है, विराट स्वरूप पुरुष यताउति हल्लाउँदाखेरि उहाँको शरीरभित्रको आकाशबाट इन्द्रिय बल, मनोबल र शरीर बलको उत्पत्ति भयो। त्यसपछि इन्द्रियहरूको पनि नियन्त्रक प्राणको जन्म भयो। पाँच प्राण चाहिएन, इन्द्रियहरूलाई नियन्त्रण गर्ने पाँच प्राण त्यहाँबाट सृष्टि भए। जसरी सेवकहरू आफ्नो स्वामी राजाको पछि पछि हिँड्छन्, त्यसै गरी सबको शरीरमा प्राण प्रबल रहेको खण्डमा मात्र इन्द्रियहरू सचेत हुन्छन्। इन्द्रियहरू सचेत हुन्छन्। प्राण चेष्टारहित हुँदा इन्द्रियहरू पनि चेष्टारहित हुन्छन्। कति राम्रो कुरा हेर्नुहोस् है। जब प्राण जोर जोरसँग भित्र र बाहिर आउने जाने गर्न लाग्यो, होइन त, प्राणले होइन, हाम्रो प्राण आउँछ नि, भित्र जाने बाहिर आउने, बाहिर जाने भित्र आउने, बाहिर जाने भित्र आउने हुन्छ नि, भइरहेको छ नि प्राण गर्न लाग्यो। तब विराट पुरुषलाई भोक र तिर्खाको अनुभूति हुन थाल्यो। त्यस्तो हुन थालेपछि चाहिँ अनि भोक पनि लाग्न थाल्यो, तिर्खा पनि लाग्न थाल्यो, त्यो अनुभूति हुन लाग्यो। खाने र पिउने इच्छा हुने बित्तिकै सबभन्दा पहिला उनको शरीरमा मुखको प्रकट भयो। मुख सबभन्दा पहिला है, मुख प्रकट भयो। अनि मुखबाट तालु, तालुबाट रसनेन्द्रिय प्रकट भयो। इन्द्रियहरू कसरी सृष्टि भयो भन्ने कुरो अब आउन लागेको छ हजुर। यति मार्मिक कुराहरू छन् नि, सुन्नुहोस् है। त्यसपछि प्रत्येक रसहरू उत्पन्न भए जुन पदार्थहरूलाई रसनेन्द्रियले ग्रहण गर्छ, जिब्रोले। कति राम्रो कुरा हेर्नुहोस् है त। अब यो 19औं नम्बरको श्लोकमा पुगिसकेँ म व्याख्या है। 19औं नम्बरको श्लोकमा के भन्यो, जब विराट पुरुषलाई बोल्ने इच्छा भयो तब वाक इन्द्रिय, त्यसको अधिष्ठात्री देवता अग्नि। वाक इन्द्रियको अधिष्ठात्री देवता के हो? अग्नि हो है। र त्यसको विषय बोल्नु हो, वाकको विषय बोल्ने हो। र तीन पदार्थहरू प्रकट भए। यसपछि धेरै समयसम्म त्यो विराट पुरुष जलभित्र नै रहिराख्यो। हेर्नुहोस्, त्यसपछि त्यो विराट पुरुष जलभित्र नै रहिराख्यो। यसरी यो चाहिँ 19औं श्लोकमा यो व्याख्या गर्यो है। अब 20औं श्लोकदेखि म अर्को पाठ सुरु गर्छु। यो भिडियो चाहिँ 25 पुग्यो है पाठ। अब अर्को पाठमा।